सिन्धुपाल्चोकको सुकुटेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 17 पुगेको छ। दोलखाको सैलुङ गाउँपालिका मागा देउरालीबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 7245 नम्बरको बस सिन्धुपाल्चोकको चौतारा सागाचोकगढी नगरपालिका वडा नम्बर 9 सुकुटे स्थित अर्नीको राजमार्गमा अनियन्त्रित भई सडकबाट करिब 500 मिटर तल सुनकोशी नदीमा खस्दा 17 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा 8 जना महिला, 4 जना पुरुष र 2 जना बालबालिका रहेका छन्। दुर्घटनामा परी 47 जना घाइते भएका छन्। 7 जनाको शनाखत भइसकेको छ। दोलखाकी 24 वर्षीय रञ्जिता केसी, सिन्धुपाल्चोकी अन्दाजी 27 वर्षीय चमेली श्रेष्ठ, उहाँकी छोरी 6 वर्षीय साहिरामी श्रेष्ठ, 3 महिनाको शिशु सिसन तामाङ, दोलखाकी लगभग 50-51 वर्षीय रक्तकुमारी रावतको मृत्यु भएको छ। त्यस्तै धुलीखेल अस्पताल र श्री मेमोरियल अस्पताल बनेपामा तेजकुमारी बस्नेत र सुनिला तामाङको पनि मृत्यु भएको हो। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। नदीमा बस खसेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले उद्धार तथा खोजी कार्य गरिरहेको प्रहरीले जनाएको छ।